हर्कलाई कमसेमा पनि त्यहाँ हाउसमा गएर त्यहाँ जो आफूलाई मै हुँ भन्नेहरूको जवाब दिन सक्नुपर्छ।
हो हो
यी सातैजनालाई मेरो शुभकामना छ।
हो हो
यिनीहरूले देशलाई एउटा स्वच्छ राजनीति दिउन् भन्ने मेरो चाहना हो। त्यसैले पनि मैले नचिनिकन पनि यिनीहरू नयाँ छन्, अर्ग्यानिक छन्, राष्ट्रवादी होलान् भन्ने नै विश्वासले मैले समर्थन गरेको हो।
हो
यो सरकार बनाउन चाहिँ किन ढिलो गरेको, हामीलाई त्यसमा शङ्का भयो नि त। होइन, गृहमन्त्री ओम प्रकाशै हो, यो कुरै नछोड गर्नु। जसरी यिनीहरू आएका छन्, जसले त्यहाँ त्यो बनाइदिएको छ त्यो गृहमन्त्री ओम प्रकाश नै हो। त्यसमा कुनै
मान्छे गृहमन्त्री ओमप्रकाश राईले निरन्तरता पाउँछन्।
रविले बल गर्नै पर्दैन। अब हामी कहाँमा महँगाई बढ्छ, बेरोजगारी बढ्छ, जनताको समस्या बढ्छ, हामी हाफ सिलिन्डरमा झरिसक्यौँ, अब तेलको भाउ बढ्दैछ, अब यो लडाइँले हाम्रो बेरोजगारी बढ्दैछ, अब चैते दसैँको चैते धान लगाउनको लागि तपाईँलाई मल चाहिएको छ, मलको अभाव भइसक्यो।
अनि
कस्तो नबुझेको, यो तेल र तेल खाने भएन भने मल पनि आउँदैन, त्यसको पनि अभाव भइसक्यो भनेर भने यो सरकार बनाउन चाहिँ किन ढिलो गरेको, हामीलाई त्यसमा शङ्का भयो नि त।
हो। यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, धेरै राष्ट्रिय विषयहरू छन्, तर यो श्रम संस्कृतिबारे यहाँले आफ्ना कुराहरू प्रष्टसँग राखेको हुनाले म यो अलिकति श्रम संस्कृतिको कुरा नै जोड्छु सुरुमा चाहिँ। जस्तो यो समानुपातिक सांसद जो 4 जना पायो, त्यसमा जस्तो मधेसीबाट 25 वर्षीय जेनजी युवती अब रुबी कुमारी ठाकुर, त्यसै गरी अब आदिवासी जनजाति पुरुषबाट पूर्ण लिम्बू, खसारे महिलाबाट अम्बिका देवी सङ्ग्रौला र त्यसपछि एकजना हुनुहुन्छ अर्को, उहाँहरूको जो छनौटलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नुभयो?
अब म व्यक्तिगत रूपले कसैलाई पनि चिन्दिनँ। अब तपाईँले यङ जेनेरेसन हुनुहुन्छ भनेर भनेदेखि त नेचुरली पढे लेखेकै होलान्, अहिलेको समय बुझेकै होलान्।
हो हो
मैले हर्कलाई कमसेमा पनि त्यहाँ हाउसमा गएर त्यहाँ जो आफूलाई मै हुँ भन्नेहरूको जवाब दिन सक्नुपर्छ।
हो हो हो
स्वतन्त्र पार्टीको काम सही काम छ भने समर्थन गर्नुपर्छ, गलत काम कहीँ छ भने त्यसको विरोध गर्न सक्नुपर्छ, तर तर्कले विरोध गर्नुपर्छ, उफ्रिएर हुँदैन।
हो हो
त्यो कागज हल्लाएर मसँग प्रमाण छ भनेर हुँदैन, प्रमाण शुद्ध बोल्न सक्नुपर्छ।
हो
मेरो शुभकामना छ यी सातैजनालाई मेरो शुभकामना छ।
हो हो
यिनीहरूले देशलाई एउटा स्वच्छ राजनीति दिउन् भन्ने मेरो चाहना हो। त्यसैले पनि मैले नचिनिकन पनि यिनीहरू नयाँ छन्, अर्ग्यानिक छन्, राष्ट्रवादी होलान् भन्ने नै विश्वासले मैले समर्थन गरेको हो।
हो
मेरो विश्वासमा तपाईँहरू खरो उत्रिदिनु भयो भने मलाई पनि सन्तोष हुन्छ।
हो।
त्योभन्दा बेसी के भन्नु जनक भाइ।
जस्तो समानुपातिक जुन ढङ्गले क्लस्टर मिलाएर दलितबाट राधिका रम्तेल सुर्खेतबाट होइन, मधेसबाट रुबी कुमारी ठाकुर, आदिवासी जनजातिबाट पूर्ण लिम्बू र खसारेबाट अम्बिका देवी सङ्ग्रौला जो छनौट भयो नि 4 सिटमा, एक ढङ्गले भन्दाखेरि समुदायको ट्याग पनि भिरिराख्दाखेरि अहिले जसरी यो क्लस्टर मिलाएर छनौट गरेकोमा चाहिँ के छ, उपयुक्त नै लाग्यो के लाग्यो तपाईँलाई?
होइन, त्यो त मिलाउन त्यो संविधानले नै त्यो चिज गरेको हुनाले मिलाउनै पर्छ, होइन?
हो हो
त्यो त बाध्यता नै हो, होइन?
हो हो हो
तिनजना त महिला र एकजना पुरुष बाहेक उहाँले हर्क भाइले छान्न पनि मिल्दैन थियो।
हो हो
अब छान्नु भएको छ, सही छान्नु भएको छ होला भनेर हामी आशा गरौँ। त्योभन्दा बेसी के हुन्छ, अब जुन दिन सदनमा यिनीहरूले बोल्छन्, के बोल्छन् त्यसमा अनि टिका टिप्पणी गरौँला। हामीले कहीँ उनीहरूको कमजोरी देख्यौँ भनेदेखि सच्याउने सल्लाह दिउँला।
हो।
मेरो बुद्धिले भ्याउन्जेलसम्म मेरो अनुभवले देखेको एउटा सच्चा नेता ती सातजनालाई हामीले बनाइदिन सक्यौँ, उनीहरूलाई गाइड गरिदिएर राष्ट्रको सेवा भयो भने हामीले पनि राष्ट्रको सेवा गरेको ठहर छ। त्योभन्दा अहिले बोल्नुपर्ने ठाउँ छैन।
तर त्यो 25 वर्षीय जो जेनजेट युवती हुनुहुन्छ नि, अलि कतिपयले कलिलो भए पनि भन्छन्, कतिपयले त होइन अनुभव बटुल्नलाई अवसर त दिनु पर्यो नि, संसदमा पनि के सबै जानेर आएको हुन्छ र सिक्न पनि त जाने हो भन्ने पनि छ। यसमा चाहिँ के छ यहाँको टिप्पणी?
अब समयले मान्छेलाई परिस्थितिले पाको पार्छ, अनुभवी हुन्छ।
हो हो
अब त्यहाँ नपुगेपछि गल्ती छ भने सच्याउनुपर्छ, सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, अरूका कुरा सुन्नुपर्छ, कुन चिज सही लाग्छ त्यो अनुसारले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। यो उमेर 25 वर्षको उमेर तपाईँले कल्पना गर्ने उमेर, सपना देख्ने उमेर, प्लानिङ गर्ने उमेरै यही हो नि त है।
हो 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 हो
त्यस कारणले त्यो उमेरले उमेरलाई म त्यति ध्यान दिन्न है। मैले मेट्रिक गर्दाखेरि मैले 13.5 वर्षको उमेरमा गरेको, बिएससी पढ्दाखेरि मैले 17 वर्षको हो है, 17.5-18 वर्ष हो।
ए अनि हो हो
त मैले त 25 वर्षमा त म आफ्नै कमाइ खाएर परिवार पाल्थेँ, म 10-11 जनाको परिवार पाल्थेँ भने मैले सकेँ। त्यस्तो विषम परिस्थितिमा त सकेँ भने अहिले सबै चिज सरल छ,
होइन, उनी पनि अब जस्तो रुबी कुमारीको कुरा गर्ने, उनी पनि इन्जिनियर रहेछन्, अब कुनै कन्सल्टेन्सीमा काम गर्दा रहेछन्, 20,000 महिनाको जागिर खाँदा रहेछन्, अब यता सांसद भइन्, अब सरप्राइज भयो उनलाई होइन?
ठिक छ। होइन त्यो सरप्राइज नभनौँ, उनको ज्ञान, उनको विचार र त्यसलाई कार्यमा उतार्नु सबैभन्दा ठुलो खुबी हो।
हो
त्यो गरेर राष्ट्रलाई चाहिँ दिशा दिन सक्यो, आफ्नो टेक्निकल ज्ञानले सरकारलाई सल्लाह दिन सक्यो भनेदेखि त त्यो त देश त्यसैको लागि त पठाएको हो नि हामीले त।
हो हो मधेसको आवाज, पीडा, समस्या बुझ्न होइन, अर्को कुरा राजनीति चेत हुनु पर्यो, त्यही त।
अब यो बडा विचित्र चिज छ क्या, मधेस, पहाड, जनजाति, खस, आर्य भनेको यो चिज मेरो विचारमा 25 वर्ष पहिले नै हामीले बिर्सिनुपर्ने चिज हो। यो अहिले उच्चारण गर्नुपर्ने चिज होइन। यहाँ दुईटै किसिमका चाहिँ श्रेणी छ मलाई सोध्नुहुन्छ भने, एउटा महिला र पुरुष भइ नै हो, त्यसपछि एउटा गरिब र धनीको छ।
हो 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 हो
अघि त्यो गरिबलाई तपाईँले उचाल्नुभयो भने तपाईँ धनी भएको काम लाग्यो, त्यो गरिबलाई चुस्नुभयो भनेदेखि त्यो धनी पापी हुन्छ होइन, त्यो बिचौलिया हुन्छ, त्यो दुई नम्बरी गरेको हुन्छ।
हो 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 हो
र एउटा चाहिँ आफ्नो लेटेस्ट ज्ञान, अहिले तपाईँ डक्टर हुन्छ, इन्जिनियरहरू हुन्छ, उनीहरूले पढेको बेलाको मा परिवर्तन भइराखेको हुन्छ क्या टेक्नोलोजीमा, त्यसमा अपडेट हुनुपर्छ, लेटेस्ट टेक्नोलोजीले काम गर्नुपर्छ।
हो हो
त्यो मनमा साफ भयो भने म त भन्छु नि, आँखा र कान खुला राख्नु, दिमागलाई जहिले पनि एलर्ट राख्नु, दिमागले सोच्नु, विवेक प्रयोग गर्नु, आँखा र कान खुला राख्नु, कहिले पनि तपाईँलाई धोका हुँदैन।
हो हो
मेरो सल्लाह त्यही हो यङ जेनेरेसनलाई।
हजुर, यहाँनिर अब जस्तो हालै आइतबार मात्रै मन्त्री परिषदले चाहिँ अहिलेको वर्तमान गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्यको लागि सिफारिस गर्ने, अनि अर्को कुरा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई चाहिँ प्रकृति संरक्षण कोषमा नियुक्त गर्ने निर्णय गरेको छ मन्त्री परिषदको निर्णयद्वारा। कसरी हेर्नुभयो आफ्नो स्वकीय सचिवलाई फेरि अब बिदा हुने बेलामा फेरि प्रकृति संरक्षण कोष जस्तो संवेदनशील त्यो क्षेत्रमा चाहिँ उहाँले जुन निर्णय गर्नुभयो नियुक्ति गर्ने, त्यो चाहिँ विवादित बनिरहेको छ, यहाँले चाहिँ कसरी हेर्नुभयो?
हेर्नुहोस्, जहाँसम्म गृहमन्त्रीको कुरा छ, मैले जब नोमिनेसन गर्ने, नाम दर्ता, उम्मेदवारी दर्ता गर्ने बेलामा उनले राजीनामा गरेनन्, त्यतिखेरै मैले भनेको थियो यो गेम प्लानको एउटा अहम भूमिका खेल्नको लागि ओम प्रकाशजीलाई राखेको हो यो शक्तिले।
ओहो हो ए हो
र चुनाव सिद्धिसकेर अनुकूल परिणाम आएपछि यिनलाई एउटा महत्त्वपूर्ण ठाउँमा राख्छ, किनभने यो मेरो विचारमा 5 वर्षदेखि पाकेको खिचडी हो क्या यो है।
हो ए हजुर हजुर हो
त्यस कारणले मैले त त्यतिखेरै भनिदिएको थिएँ, मलाई त्यसको सरप्राइज छैन। तर सुशीलाजी जस्तो प्रधान न्यायाधीश भएको मान्छेले त्यो अब ऊ सुब्बाको पोस्टबाट आएको, म त्यतापट्टि चाहिँ जान्न, तर यो अहिले इन्टरनेसनल सब्जेक्ट हो क्या यो प्रकृति संरक्षण भनेको।
हो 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 हो।
अहिले दुनियाँमा प्रलय ल्याउने भनेको दुईटा चिज छ हेर्नुहोस्।
हो हो हो।
एउटा पर्यावरणको जुन क्षयीकरण भइराखेको छ, ग्लोबल वार्मिङ जसलाई भन्छ, त्यो प्रलयको एउटा घोतक हो।
हो हो हो
दोस्रो आतङ्कवाद र तपाईँको ड्रग्स, त्यो चाहिँ मानवताको दुश्मन हो।
हो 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 हो।
यो दुईटाले मात्रै प्रलय ल्याउन सक्छ। त्यसलाई चाहिँ जोइन्टली संयुक्त रूपले दुनियाँभरका देशले एकैचोटि हामीले ट्याकल गर्नुपर्छ, बेग्ला बेग्लै ट्याकल गर्नु हुँदैन भनेर 4-5 महिना अगाडि या 3-4 महिना अगाडि G20 को साउथ अफ्रिकामा भएको उसमा सम्मेलनमा भारतले यो प्रस्ताव राखेको र सबैले मानेको छ।
हो
आज त्यो हुँदा हुँदै अहिलेको खाडी युद्धले अहिले जस्तो किसिमको विनाश भएको छ, यो युद्ध अरू चर्किने हो भने त्यहाँ के छ भन्नुहुन्छ भने यिनीहरूले जुन किसिमका बम युज गरिराखेका छन्, जुन मिसाइल युज गरिराखेका छन्, त्यो र त्यहाँ जुन ठाउँमा यिनीहरूले टार्गेट गरिराखेको छ त्यहाँ तेल खानी, तेलका चाहिँ भण्डार, रिफाइनरी गरिदिँदाखेरि त्यो जुन किसिमको त्यहाँ धुवाँ आएको छ त्यसले एउटा ठुलो रोग जन्माउँछ र त्यहाँका मान्छेहरू अहिलेदेखि त्यहाँ श्वासको समस्यादेखि उनीहरू पीडित छन् होइन।
हो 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 हो
यसले यो 6 महिना अरू चल्यो यो युद्ध भने मेरो विचारमा टेम्परेचर चाहिँ 1 डिग्री, कम्तीमा 1 डिग्री बढाइदिन्छ। 1 डिग्री बढाइदियो भने हाम्रा यी हिमालका आधी हिउँ चाहिँ पग्लेर जान्छ। यो विनाशको कुरा हो। यस्तो ठाउँमा एउटा एक्सपर्ट कमसेकम सब्जेक्ट जानेको हुनुपर्छ।
हो हो हो।
हेर्नुहोस्,
सोही क्षेत्रको विषय विज्ञ।
कमसेकम पनि त्यसको कारण बुझ्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, खै के हो मलाई थाहा छैन, अब विज्ञ हुनु पर्यो।
उनी त एकजना वकिल न रहेछ, कानुन व्यवसाय नै रहेछ।
र त्यहाँ 3टा सचिव उनको अन्डरमा हुन्छ, हो कि होइन?
हो हो
त्यो सचिवभन्दा आफूले चाहिँ निर्णय गर्न शक्ति हुनु पर्यो, त्यो छ कि छैन उनीहरूले जानु, तर उनी यसको विज्ञ होइन। यो चिज यस्तो हुन्छ क्या
हो
जनक भाइ, प्रकाश कोइराला वन मन्त्री थिए है।
हो हो
अब मेरो त साथी पनि हो, म एडभाइस पनि दिन्थेँ। मलाई मान्छेहरूले वनको जानकार भन्छन्, मैले वन पढेको चाहिँ होइन, म केमिस्ट्रीको स्टुडेन्ट हो।
हो हो
तर के थियो भने मेरो दाजु चाहिँ एउटा सिनियर फरेस्ट अफिसर भएको हुनाले मलाई राति सुत्ने बेलामा किताब नपढिकन निन्द्रै नलाग्ने है।
हजुर। हो
मैले बिहे गरेको थिएन, मैले अरू केही किताब नभएपछि उनका म्यानुअल्सहरू सबै पढ्थेँ क्या।
ए
म एउटा साइन्स स्टुडेन्ट भएको हुनाले म बुझ्थेँ र म बहस गर्दाखेरि म फेरि समिलको मेरो आफ्नो बिजनेस त्यो काठको जङ्गलको भएको हुनाले म त्यो पढ्थेँ पनि है। अनि त्यो जब जर्मनको चाहिँ युएनको चाहिँ जर्मनको पहिलेको वनमन्त्री युएनको चाहिँ एफएओको चिफ हो आउँदाखेरि, अनि मैले प्रकाशलाई भने म एउटा ब्रिफ लेखेर दिन्छु एक पेजको होइन, यो तिमी घोकेर भन होइन, त्यसपछि अनि बहस गर भनेर मैले उसलाई सम्झाएँ।
हो हो
त्यसपछि त्यो मिटिङपछि भोलिपल्ट गिर्जाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गिर्जाबाबुले बोलाउनु भएछ प्रकाशलाई, अब भतिजो हो नि त है।
हो हो
अनि मलाई यो प्रकाशले सुनाएको, अरे यार श्यामजी तपाईँले त यस्तो लेखेर दिनुभयो कि त्यसले त गएर त प्रधानमन्त्रीलाई चाहिँ सानो बुवा भन्थ्यो नि, सानो बुवालाई त यस्तो जान्ने वन मन्त्री त मैले देखेकै छैन कुनै देशमा भनेर। ऊ त युएनको भएपछि त दुनियाँ घुम्छ नि त, भनेपछि त्यस्तो हुनुपर्छ। हेर्नुहोस् है, कुनै पनि चिजको ज्ञान हुँदाखेरि त्यसको प्लस माइनस होइन, र त्यसले गर्ने नोक्सान फाइदा सबै बुझेको हुनुपर्छ र आफ्नो देशमा कसरी लागू गर्न सकिन्छ त्यो चाहिँ थाहा हुनुपर्छ।
हो हो मान्छे यो गलत निर्णय नै हो होइन, प्रधानमन्त्रीको स्वकीय सचिवलाई यो प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्नु गलत निर्णय हो।
यो त यसलाई म गलत भन्दैन, यो महा देशलाई नोक्सान पुर्याउने चिज हो। यसले नेपालको पर्यावरण र प्राकृतिक स्रोतलाई नोक्सान पुर्याउँछ। यो तुरन्तै तुरन्तै सच्याउनुपर्छ।
महावीर पुनले पनि के भन्नुभयो भने, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ अहिलेको माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत छ। आदर्श भाइ प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिसियोस् भन्नका खातिर त्यो पद नलिऊ। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ। यस्तै किसिमको नातावाद, चाकडीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खतम भए। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। होसियार गर्ने म छु, त्यो नियुक्ति अब आउने सरकारले बुद्धि पुर्याएर गरोस् भन्नुभएको छ। कतिको कसरी हेर्नुभयो यसलाई?
अब त्यो बोकाको मुखमा कुबिन्डो भन्छन् नि त, आदर्शलाई त दोष दिनै पर्दैन, उसलाई कुबिन्डो हालिदिएको छ, ऊ टोक्न खोज्छ, टोक्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ। पुनजीले, महावीर पुनले त प्रधानमन्त्रीलाई भन्नुपर्ने, यो आदर्शको त के गल्ती छ? उसको औकात अनुसारको कुनै ठाउँमा लगाउनु छ भने उसको औकात अनुसारले लगाउनु पर्ने, त्यही त भन्छु त।
त्यो त प्रधानमन्त्रीको काम हो।
फेरि प्रधानमन्त्री
तर यत्रो विवाद भएपछि आदर्शले किन पद लिने, नैतिकता आधारमा उनी अस्वीकार गरे नि भयो भन्ने
होइन, उसलाई दोष दिनै परेन नि, उसलाई किन दोष दिनुहुन्छ?
हो।
जसले त्यो पद दियो उसले नै बुझ्नुपर्ने हो नि त। तपाईँले जुन चिज सम्हाल्न सक्नुहुन्न त्यो चिज तपाईँले दिनुभयो भने, हो कि होइन?
ओहो,
त्यो त तपाईँ सम्हाल्नै सक्नुहुन्न, त्यसले राष्ट्रलाई नोक्सान गर्छ। मैले गल्ती गरेछु भनेर प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्रीले त्यो स्वीकार्नुपर्छ। त्यो स्वीकार्नु भएन भनेदेखि उहाँको यो जुन नाम छ अहिले चुनाव गराएको, त्यसपछि गएर उहाँ प्रधान न्यायाधीश भएकोमा उहाँलाई नै सबैले थुथु गर्छन्। यो उहाँले नै
ए उहाँले नै सच्याउने हो है।
उहाँले आदर्शले राजीनामा गरेर या अस्वीकार गरेर सुशीलाजीको गल्ती मेटिँदैन, त्यो सुशीलाजीले नै गर्नुपर्छ।
तर उहाँले अब आदर्शले दुःखको बेला साथ दियो, त्यही भएर गुण तिर्या भन्नुहुन्छ कि अहिले
त राष्ट्रलाई नोक्सान गर्ने गरिकन पनि कहीँ गुण तिर्छ कसैले, होइन?
मान्छेहरूले त्यसरी बुझेका छन्।
मैले बुझ्छु त्यो हो नि त। राष्ट्रको लागि त मान्छेले ज्यान पो दिन्छ नि त।
हो
राष्ट्रलाई सिद्ध्याउने गरिकन आफ्नो पेट कसैले पनि पाल्छ भने त्यो राष्ट्रघाती हो नि त। यो त यसरी सोच्नुपर्छ नि। यस्तै भएर त यो सर्वपक्षीय भोट आएको हो नि त।
हो
त्यस्तै त्यस्तै निर्णय ओलीजीले गरेको छ, त्यस्तै निर्णय शेरबहादुरले गरेको छ, त्यस्तै निर्णय के अरे प्रचण्डले गरेको छ र त आजको यो परिवर्तन आएको। यो बालेन र रविको कारणले आएको होइन। बालेन र रवि र तपाईँहरूमा के फरक छ? केही फरक होइन। तपाईँहरू उत्तिकै मान्छे हो, आइक्यू उति नै हो तपाईँहरूको।
हो।
उनीहरूले ठाउँमा पुगे, आफ्नोलाई चिनाए, तपाईँहरू पनि ठाउँमा पुग्नुभयो भनेदेखि ऊ पनि रवि पनि क्यामेरा पछाडि नै हो, तपाईँ पनि क्यामेरा पछाडि नै हो। फरक के हो भनेदेखि उसलाई समयले साथ दियो होइन। अब उसलाई समयले साथ दिएको छ भने उसले समयलाई चाहिँ धोका दियो भनेदेखि समयले उसलाई धोका दिन्छ। आज रविले यो सरकार छिटो नबनाउँदाखेरि उसलाई कति किसिमको चाहिँ दोष आइराखेको छ होइन, उसले समयलाई धोका दिइराखेको छ रविले।
होइन, सोमबार चाहिँ उनी अब बेलुका चाहिँ डिस्चार्ज भयो भन्ने कुरा आयो। अब यो बिचमा जस्तो रवि बालेनकै बिचमा पनि प्रधानमन्त्री आलपालो गर्ने विषय, संसदीय दलको नेता बनाउने विषय, यहाँ संसदीय दलको नेता बनाउन चाहिँ विधान संशोधन गर्नुपर्छ भन्ने विषयहरू पनि आएका थिए। फेरि अहिले विधान संशोधन गर्नु पर्दैन भन्छन्। के भइरहेको छ यता? फेरि अहिलेको गृहमन्त्री तपाईँको सङ्केत पनि थियो, गृहमन्त्रीले फेरि राष्ट्रिय सभा सदस्य बनाउने कुराले कतै बालेन प्रधानमन्त्री पनि हुने, बालेनकै आफ्नो सिफारिसमा भएको गृहमन्त्री भनेर अहिले चर्चामा हुने गर्छ नि त।
गृहमन्त्री ओम प्रकाशै हुने हो होइन, गृहमन्त्री ओम प्रकाशै हो।
अनि गृहमन्त्रीलाई नै निरन्तरतै दिन खोजे हो यो।
यो कुरै नछोड गर्नु। जसरी यिनीहरू आएका छन्, जसले त्यहाँ त्यो बनाइदिएको छ, त्यो गृहमन्त्री ओम प्रकाश नै हो। त्यसमा कुनै
मान्छे गृहमन्त्री ओम प्रकाश राईले निरन्तरता पाउँछन्।
रविले बल गर्नै पर्दैन, रविले बल गर्नै पर्दैन। यहाँ हेर्नुहोस्, सानो दुलोले ठुलो जहाज डुबाउँछ क्या।
ओहो।
ठुलो दुलोले ठुलो जहाज कि सानो जहाज नाउ पनि डुबाउन सक्दैन, किनभने ठुलो दुलो भयो भने तपाईँलाई पानी आएको देखिन्छ, सानो दुलो भयो भने तपाईँलाई पानी आएको थाहै हुँदैन, रातभरि सुत्नुहुन्छ, जहाज चाहिँ डुबिसकेको हुन्छ, पानी भरिसकेको हुन्छ, किनभने देखिँदैन।
ओहो। हो। हो।
साना साना कुराले यिनीहरूको योग्यता थाहा हुन्छ, यिनीहरूको नेतृत्व क्षमता छ कि छैन त्यो थाहा हुन्छ। आज चुनावको नतिजा थाहा पाएको
हो।
जुन दिन तपाईँको समानुपातिको गिन्ती सुरु भयो होइन, जब उसको 30वटा सिट नाग्यो, 30वटा पनि नभनौँ 20वटा सिट नाग्ने बित्तिकै 125 त पहिले नै थाहा थियो होइन, 20वटा ल्याउनलाई 20 लाख नाग्ने बित्तिकै 20वटा सिट आयो भन्ने थाहा भइगयो।
हो। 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 ओहो। हो। हो हो। अनि भयो भयो।
थाहा भयो कि भएन? त्यतिखेरै उनले 51 लाखले भोट हालेको छ।
हो। अनि
तिनीहरूलाई धन्यवाद दिएको कहिले सुन्नु भएको छ? मैले त सुनेको छैन, तपाईँहरू त बाहिर हेर्नुहुन्छ।
अहिलेसम्म हो।
आज रिजल्ट आएको एक हप्ता नाघिसक्यो, ती जुन 51 लाखभन्दा बेसीले उनीहरूलाई भोट दियो, तिनीहरूमाथि कृतज्ञता, आफ्नो ग्रेटफुलनेस, आभार व्यक्त गर्नुपर्छ कि पर्दैन?
हो। हो हो। अहिलेसम्म त्यस्तो औपचारिकता केही छैन।
छैन भनेपछि हामीलाई त, मलाई त शङ्का लाग्न थालिसक्यो। जसले तपाईँलाई गुण लगाइदियो, के अरे सुशीलालाई, के अरे त्यो भाइले कसरी गुण लगाएको छ त्यो चाहिँ मलाई थाहा छैन, आदर्श भाइले होइन, तर 51 लाखले तपाईँलाई 2/3 दिएर गुण लगाएको होइन, सर्वशक्तिमान बनाइदिएकोलाई तपाईँहरू चुनावको नतिजा आएको 7 दिनभन्दा बेसी हुँदाखेरि 7वटा शब्द बोल्नुपर्छ कि पर्दैन?
आदर्श श्रेष्ठले। हो। हो। खर्च गर्न सकेका छैन यिनीहरूले।
हो कि होइन?
हो।
भनेपछि यिनीहरू आफू बाहेक अर्कालाई सोच्दैन रहेछन् भन्ने त्यस्तो किसिमको फिलिङ गइराखेको छ।
होइन, यहाँ त रवि बालेनकै विवादले सरकारै नबन्ने, यिनीहरू त पार्टी फुट्छ क्या भनेर शङ्का समेत हुन थाले। यिनीहरूको सरकार बनाउनेतिर खोइ के छ?
होइन
आज अभिमुखीकरण दिँदैछन् हेर्नु त सांसदहरूलाई।
होइन, त्यो त म तपाईँलाई के भन्दैछु भने त्यतापट्टिको हामीलाई, मलाई चाहिँ चिन्ता छैन। किन चिन्ता छैन भन्नुहुन्छ भने
ए यो पहिले सेट थियो यहाँको भनाइ त त्यही होइन?
होइन, मैले त्यो देख्दैछु र मैले त म सानो साना चिजले ठुल्ठुला घटना हुँदैछन् भन्ने मान्छे हो।
हो, यहाँको विषय पहिले थियो। जस्तो अहिले अब राष्ट्रिय सभामा हो।
जस्तो एकछिनलाई भन्नुहोस् न, पहिलो काम आफ्नो यो देशप्रति जनताप्रति आभार व्यक्त नगर्ने नेतृत्व थियो र हामीलाई यो स्टेज आएको हो होइन। एउटा वक्तव्य निकालेर चाहिँ हामी आभार छौँ, हामी जनताको विश्वासलाई चाहिँ हामी तलमाथि हुन दिँदैनौँ, हामी मिलेर अगाडि बढ्छौँ भनेर भन्नुपर्ने हो कि होइन?
हो। हो।
यिनीहरूले हरेक ठाउँमा, तपाईँ भारतमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, विदेशमा हेर्नुहोस्, तपाईँको रिजल्ट निक्लिनुभन्दा पहिले जब विनिङ अवस्थामा हुन्छ त्यतिखेरै हार्नेले जित्नेलाई बधाई दिन्छ, शुभकामना दिन्छ, हो कि होइन?
हो। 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 हो।
र जित्नेले आफ्ना भोटरलाई आभार व्यक्त गर्छ कि गर्दैन?
हो। गर्छ गर्छ।
हामीले किन नगरेको? अनि यो सरकार बनाउन किन ढिलो गरेको? अहिले कहिले विधानको कुरा गरेको छ, कहिले के को कुरा गरेको छ, हो कि होइन?
बिरामी भयो भनेको अहिले त।
हामीलाई अल्मलाएको छ। हिजो राति, हिजो बेलुका होइन चाहिँ ऊ देखाइसकेपछि, फाइनल लिस्ट एप्रुभ गरिदिइसकेपछि त आज बिहान त्यो सर्टिफिकेट किन नदिएको, प्रमाणपत्र किन बुधबार पर्खिनु पर्यो, बिहिबार पर्खिनु पर्यो भन्नुहोस् त?
हो। हो। हो।
केले रोकेको छ? के त्यो यो लम्ब्याउन खोजेको हो? अब हेर्नुहोस्, राष्ट्रपतिकामा उसले बुझाउनुपर्छ निर्वाचन आयोगले।
हो। हो।
संविधानमा के लेखेको छ भने 30 दिनभित्र चाहिँ उसले नयाँ सरकारको आह्वान गर्नुपर्छ भनेको छ।
नतिजा आएको होइन?
नतिजा आएको, नतिजा भनेको मतलब राष्ट्रपतिकामा जब पेश हुन्छ अनि मात्रै त्यसलाई नतिजा मानिन्छ नि त।
हो हो।
राष्ट्रपतिकामा आएको 30 दिन भनेपछि अझै आज 3 गते भयो क्यारे, होइन, पर्सि बिहिबार 5 गते हुन्छ, अझै 32 दिन हामीले लाई यिनीहरूले पर्ख्याउन सक्छ।
हो अनि
यहाँ अहिले हेर्नुहोस् त, आजका पेपरहरू सबै अब हामी कहाँमा महँगाई बढ्छ, बेरोजगारी बढ्छ, जनताको समस्या बढ्छ, हामी हाफ सिलिन्डरमा झरिसक्यौँ, अब तेलको भाउ बढ्दैछ, अब यो लडाइँले हाम्रो बेरोजगारी बढ्दैछ, अब चैते दसैँको चैते धान लगाउनको लागि तपाईँलाई मल चाहिएको छ, मलको अभाव भइसक्यो।
अनि
कस्तो नबुझेको, यो तेल र तेल खाने भएन भने मल पनि आउँदैन, त्यसको पनि अभाव भइसक्यो भनेर भने यो सरकार बनाउन चाहिँ किन ढिलो गरेको, हामीलाई त्यसमा शङ्का भयो नि त।
हो। होइन, यहाँ त अब जस्तो रविको मुद्दा पनि हेर्दा हेर्दैमा छ अहिले तपाईँले भने जस्तो केही दिन होइन पेशी अब के सफाइ पाओस् भन्ने हिसाबको
त खालि होइन कालले मुद्दा पर्खिन्छ, काल आइसकेपछि होइन
होइन, त्यो मुद्दाबाट सफाइ पायो भने म पनि त प्रधानमन्त्रीको दावेदार हो भनेर रविको नैतिक बल बलियो हुन्छ भनेर त्यो पर्खिरहेको कि उनले?
होइन, त्यसलाई कसले पुष्टि गरिरहेको छ? रविले नै गरिरहेको छ, बालेनले नै गरिराखेको छ, हामीले त भनेको होइन नि त।
हो
तपाईँ शङ्काको ठाउँ दिनुहुन्छ। मलाई भन्नुहोस् न, यो महँगाईले उसको मुद्दा पर्खिन्छ? जनताको भोको पेटमा उसको मुद्दा आइसकेपछि त्यो भोक मर्छ?
हो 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 हो।
अहिले बेरोजगारी बढेको छ, त्यो 20 लाख जुन चाहिँ त्यहाँ छन् के अरे उसमा के
खाडी मुलुकहरू अनि
खाडी मुलुकमा, तिनीहरूको अहिले जीव ज्यानमा त्यति साह्रो असर परेको छैन, तर खान त पाएका छैनन् नि त।
त्रासमा बाँच्नु परेको छ नि उनी।
अनि त्यहाँको बिजनेस चौपट हुँदैछ, हेर्नुहोस् अघि त्यहाँका ब्याङ्कहरूले त्यहाँबाट भाग्दैछन्,
हो, अहिले त दुबईबाट त भाग्न थालिसक्यो ब्याङ्कहरू।
हो कि होइन?
ओहो।
अनि तिनीहरूले तलब पाउँदैनन्, तलब नपाए महिनावारी यहाँ पैसा पठाउन सक्दैनन्, आफ्ना बाउआमाले साउको ऋण तिर्न सक्दैनन्, अनि तिनीहरूको चिन्ता बेग्लै छ कि छैन?
हो ओहो।
यस्तो विषम परिस्थितिमा हामी कहाँमा नेता नहुँदाखेरि हामीले रविको मुख ताक्नुपर्ने, बालेनको मुख किन ताक्नुपर्ने? हाम्रो काम त सिद्धिसकेको छ, 2/3 दिएको छ, तिमीहरू त्यो कुर्सीमा बसेर तुरन्तै निर्णय गरेर हामीलाई निकास देऊ, राहत देऊ भनेर हामीले कराउने बेला होइन यो। यो यसको बदमासी कसको?
यत्रो जनताले अहिले भने यहाँले भने जस्तो 51 लाख मतदाताले मत दिइरहेछ, भटाभट निर्णय गर्न सक्नुपर्ने नि।
अनि
हेर्नु त चालमाला हेर्दा त हो।
फटाफट होइन, भोलि यी समस्याहरूको लाई चिरेर कुर्सीसम्म नपुगिएला, कुर्सीसम्म नपुगिएला।
अनि अनि
कहिलेकाहीँ भिड बेस्कन भयो भने, ट्राफिक जाम भयो भने गाडी अड्केको अड्केको हुन्छ नि त।
हो,
घर पुग्न कहिलेकाहीँ 24 घन्टा लाग्छ।
कतै मतको भारीले थिचेर उठ्नै नसक्ने त हुने होइन।
हो कि होइन? देशै थल पर्यो भने अनि त्यो थल परेको देशलाई यिनीहरूले कसरी उठाउँछन्? त्यसैले छिटो गर्नु पर्यो।
होइन।
अहिले मैले सुन्नुहोस् न, आज कति 18वां दिन हो, लडाइँ सुरु भएको दिनदेखि मैले सुशीलाजीलाई यिनै क्यामेराबाट तपाईँले मोदीजीलाई फोन गर्नुहोस्, त्यहाँको वस्तुस्थिति जति मोदीजीले ह्यान्डल गर्छ आफ्नो देशको लागि हामी टाँसिएका हौँ, हामीलाई पनि सहयोग गरिदिनुहोस् भनेर, सहयोग लिनुहोस् भनेर मैले भन्दाखेरि अहिलेसम्म सुशीलाजीले आफ्ना मन्त्रीबाट हामी गर्दैछौँ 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 भनेर भन्नु बाहेक हामीले भारतको सहयोग या अमेरिकाको सहयोग या चिनको सहयोग या त्यहाँका चाहिँ सरकारको, त्यहाँ लोकल सरकार जुन छ, जस्तो साउदीको राजा भयो होइन, युएईका प्रेसिडेन्ट भए, तिनीहरूसँग हामी सम्पर्क गरेर हामीहरूलाई यो यो आश्वासन दिएको छ, हाम्रा भाइ बहिनीहरू यसरी बसेका छन् भनेर त्यो भन्न किन नसकेको?
हो। हो। हो।
मेरो प्रश्न यो पो त होइन। तिनीहरू भोलि ती बसे भने पनि यो सरकारलाई भालुको कन पर्छ। भोलि ती 20 लाखको बाबुआमा त छन् होला नि यहाँ, बिना बाबुआमाका त तिनीहरू छैनन् होला।
हो हो।
एकजनाको दुईटा बाबुआमा हुन्छन्, 40 लाखले भात खान पाउँदैन यहाँ। अनि त्यो 40 लाख र त्यहाँ भएका 20 लाखको ठुलो सङ्ख्या हो कि 51 लाख चाहिँ ठुलो सङ्ख्या हो भन्नुहोस् त। त्यो 40 लाख जागिदियो भनेदेखि त्यो 40 लाखले त्यो 50 लाखमा भोट दिएको छ। त्यसमा केही नभए पनि 70%ले दिएको छ, 28 लाखले दिएको छ।
हो, उनकै।
तिमीहरूको 60 त्यो भोटरहरू हुन् त्यहाँ। अनि त्यसलाई तिमीहरूले चाहिँ दुःख दियौ भनेर भने त्यही भोटरले यिनीहरूलाई सिध्याइदिन्छ नि, त्यो त हेर्नै पर्दैन। यो बडा खतरनाक स्थितिमा छ यिनीहरू।
तर यस्ता विषयमा यिनीहरू त्यति जिम्मेवार देखिँदैन आजसम्म।
होइन,
तिनकै आमा तले भोट हालेर यहाँ पुगे होइन।
यिनीहरू अनिर्णय भएर आफू यो विजयमा, यो जुन यिनीहरूको जित छ त्यसमा यिनीहरू रमिएको हो भनेदेखि त्यो चाहिँ देशको लागि हानिकारक छ। हामीले त यति मात्रै भनिदिने हो होइन, देशलाई यिनीहरूले डुबाइदिन्छन्, त्यो नगरिदेऊ भाइ हो।
हो।
छिटोभन्दा छिटो आज दिनभरिमा प्राइम मिनिस्टर घोषणा गरेर तिमीहरूका जे जे समस्या छ त्यो विधान फेर्नलाई एकैछिनमा हुन्छ, एकैछिनमा। तपाईँसँग मान्छे बोलाउन तपाईँलाई चाहिँ अप्ठ्यारो छ भने सबैसँग तपाईँहरूले एक घन्टामा डिस्कोर्डबाट के अरे सुशीलाजीलाई प्रधानमन्त्री बनाउन सक्ने, आफ्नो केन्द्रीय कमिटीको विधान फेर्न नसक्ने भन्ने पनि हुन्छ। त्यही टेक्नोलोजीले तपाईँहरू त्यहाँ पुगेको हो। यही टेक्नोलोजी युज गरेर हाम्रो जुन शङ्का छ त्यो त हटाउनु पर्यो नि, नेताको कामै त्यही हो।
हुन्छ, रवि बालेनकै टकरावको बिच सरकार बनाउन नसकेका त होइन भन्नेमा बल पुग्यो अहिले।
अब त पुग्दैछ नि त यिनीहरूको जस्ता किसिमको, जसले तपाईँलाई त्यहाँ बनाइदियो त्यसलाई धन्यवाद दिनलाई त कन्जुसी छ भने अब हामीले के भन्ने ल भन्नुहोस्।
ओलीको बुवा बितेको दिन पनि बिहानै चाहिँ रविले अब संवेदना प्रकट गरे होइन, श्रद्धाञ्जली दिए। बालेनले त बेलुका 6-7 बजीतिर मात्रै।
होइन, जसले गरोस् कि त्यो 51 लाखलाई धन्यवाद दिनुपर्ने कि नपर्ने त्यो चाहिँ मलाई भनिदिनुहोस् न। एउटा संयुक्त विज्ञप्ति दुइटैले चाहिँ जारी गर्नुपर्ने हो कि हो?
हो, मतादेश अनुसार हामी काम गर्छौँ, तपाईँहरूको चाहना अनुसार त भन्न पर्ने नि प्रतिबद्धता।
हामी छिटो सरकार बनाएर आफ्नो हातमा शक्ति लिएर यो नआत्तिनुहोस्। अहिले आधी सिलिन्डर तपाईँले ग्यास पाइराखेको छ, तपाईँको चिजको दाम दोब्बर महँगो भइसकेको छ। हामी अब छिटो गरेर 2 दिनभित्र 24 घन्टाभित्र हामी सरकार गठन गरेर सबै चिज हामी एउटा लाइन डेलिभरी दिन्छौँ भनेर त्यही भन्नको लागि गर्नको लागि त भोट दिएको हो।
डेलिभरी दिन्छौँ भन्न किन नसके? तर छैन, हेर्नु त अभाव कि जिम्मेवारी लिएला जस्तो त देखिन्न यिनीहरू।
अनि अब मैले विरोध गरेको कि बाटो देखाएको हो, यो तपाईँहरू नै यसको पूर्व पक्ष गर्नुहोस्।
अन्त्यमा एउटा मात्रै बेसी, जस्तो आइतबार मात्रै अमेरिकी लेफ्टिनेन्ट जनरल नेपाल आए होइन। अब यहाँनिर यो विषयमा जस्तो हर्क साम्पाङले पनि status, we do not need foreign army in our territory, we are against war, we are struggling for basic needs, we can manage by our own, please leave us alone. हामीले कुनै सेना चाहिँदैन, हामीलाई हस्तक्षेप नगर्नुहोस् भन्ने हिसाबको कुरा गर्नुभएको छ। भन्नाले तारन्तार कहिले इन्डो पेसिफिक स्ट्राटेजीकै कमान्डको जेनरल आउने अथवा कमान्डर आउने, अहिले फेरि अमेरिकी सेना आउने, यो के भइरहेको छ? यो फेरि इरानका नागरिकलाई भिसा प्रतिबन्ध गरेको छ।
अब तपाईँले हर्कले अङ्ग्रेजीमा लेखेको हुनाले म अङ्ग्रेजीमा जवाब दिन्छु।
हजुर,
It is not Nepal which needs foreign soldiers, it is America which is searching for foreign soldiers.
हो,
हाम्रो नेपाली पर्सनल, हाम्रो सेनाबाट त्यहाँ इरानमा उनीहरूले बनाएको जुन सत्ता परिवर्तन हुन्छ त्यसलाई संरक्षण गर्नको लागि नेपाली सेना चाहिएको छ।
ए हो हो हो,
They need our personnel, होइन, उनीहरूलाई हाम्रो चाहिएको छ। अब कसरी लाने हो? उसले ट्रम्पले अमेरिकाले बेलायतलाई भन्यो, फ्रान्सलाई भन्यो, अस्ट्रेलियालाई भन्यो, जापानलाई भन्यो, चाइनालाई भन्यो, सबैलाई भन्यो, सबैले नदिएपछि नेपाल आएको हो।
चाइनालाई नि भन्यो, ए
तपाईँ आश्चर्य नमान्नु होला, हाम्रा नेपालीहरू त्यहाँ यिनीहरूले लान खोज्छन्। अब के शर्त, म त्यो भन्दिनँ, के शर्तमा जान्छ।
जानु हुँदैन।
हामी रोक्न त सक्दैनौँ होइन। हामी 1 करोड तिरेर मेक्सिको जङ्गलबाट को बिचबाट ज्यान माया मारेर त अमेरिका जान खोज्ने ठाउँ हो, मान्छे हो हामी। 1800 लुकेर पैसा तिरेर मर्न जाने ठाउँ हो, मान्छे हो हामी रसियामा। त्यसको हामीलाई लडाइँको भत्ता आउँदैन, मरेपछि या कुनै क्याजुअलिटी भयो भने त्यसको हामीलाई चाहिँ इन्सुरेन्स आउँदैन। अमेरिकन सेनामा गएर, शान्ति सेनामा गएर त्यहाँ जाँदाखेरि हुँदैन भन्ने कुरा चाहिँ होइन। एउटा चिज बालेन र रविले भन्नु, यो प्रस्ताव आयो भने यो जनताले नै यो प्रस्ताव मान्नु भनेर तपाईँहरूलाई प्रेसर पर्छ। मान्दाखेरि जसरी भारतमा पनि सेनामा गएको छ, बेलायतको सेनामा पनि गएको छ, पहिले यिनीहरूलाई नागरिकता दिँदैन थियो। नागरिकता नदिएपछि बाबुआमा लान पाउने थिएन, उनीहरूको सम्पत्ति यहीँ रहन्थ्यो, उनीहरूले कमाएको सम्पत्ति नेपालमै रहन्थ्यो। ब्रिटिस गोर्खामा काम गर्ने लाउरेको बिचमा रिक्रुटिङ सेन्टर भएको ठाउँको मान्छे हुँ म, धरानको हुँ। अहिलेको बिपी मेमोरियल जुन हस्पिटल छ, इन्स्टिट्युट छ, त्यो त पहिले ब्रिटिस गोर्खाको चाहिँ रिक्रुटिङ सेन्टर हो त्यो, हो कि होइन? तिनीहरूले पैसा नागरिकता नपाएपछि पैसा यहीँ ल्याउँथे, नेपालमै बनाउँथे, घर बनाउँथे, बाटो बनाउँथे। ती लाउरे कल्चरले गरिदिँदाखेरि धरानको सुन्दरीकरण चाहिँ उनीहरूले बाहिरबाट पैसा लिएर आएर गरेको हो। बाहिर उहीँ जाने भयो चाहिँ किसिमले चाहिँ एग्रिमेन्ट गर्यो भनेदेखि शान्ति सेनाको रूपमा जानु त्यो चाहिँ नागरिकता दिन पाउँदैन। भर्ना भएर गयो भने नागरिकता दिन कर लाग्छ। त्यो भयो भनेदेखि नेपाल रित्तिन्छ। बाउआमालाई नागरिकता पाएपछि बाउआमालाई लान पाइहाल्यो, भाइ बहिनीलाई लान पाइहाल्यो, अनि नेपाल चाहिँ उही भारतबाटै भारतीय आउँछन्, नेपाल भरिन्छ। फिजी त भइगयो नि, अहिले पनि 50 लाख छन्, अब 3 करोड हुन्छन्। त्यही नै सोच्नुहोस् तपाईँ।
योमा कसले के के बुद्धि पुर्याउने, अब बुद्धि पुर्याउनु।
अब म योभन्दा बेसी नभनौँ, किनभने म सुरुदेखि नै भन्दैछु, यो पहिलो कुरा उठाउने म नै हो है। एसपिपी सही गर्दैन, आइपिएस सही गर्दैन, यहाँ बेस राख्ने गरिकन यहाँ एग्रिमेन्ट गर्दैन। किनभने अमेरिकालाई राम्ररी थाहा छ, आइपिएस गर्यो भने नेपाली 90% विरोध गर्छ। यहाँ के अरे बेस राख्न खोज्यो भने चाइना र भारत नै यहाँभित्र पस्छ। त्यो सबै नेपालीले बुझिसकेको छ। मलाई लाग्छ शान्ति सेनाको आवरणमा नेपाली सेनालाई 50,000देखि लाख सेना भर्ना गराएर या रिटायर भएको रिटायर, अनि अहिले लेबननमा त छ नि हाम्रो, अस्ति हान्यो कि हानेन त, त्यस्तै शान्ति सेना 1 लाखको कोटा दियो भनेर भने र उसले एज लिमिट रिटायर भएका 45 वर्षसम्मका, हाम्रा नेपाली त 45 वर्षसम्म फुर्तिले नै हुन्छ नि त, हो कि होइन, लड्छन्।
इरान विरुद्ध लडाउनु खोज्दैछ। हो, लेबनानमा पनि हान्यो इरानले। हो हो
त्यस कारणले त्यो एउटा क्लज राखेर सबैलाई एउटा रोजगारी पनि खुल्छ, त्यो गर्छ होला। त्यसैको लागि मैले सुरुदेखि भन्ने गरेको छु। अब अन्तमा होइन, अब बेसी नलम्ब्याउँ। हामी एउटा अभियानमा छौँ। राष्ट्रिय सवाल मेरो च्यानल हो। तपाईँहरू जतिले यहाँ मेरो इन्टरभ्यू लिनुहुन्छ या मेरो विचार सुन्नुहुन्छ, त्यो मैले आम नेपालीलाई राजनीति बुझाइदिन खोजेको हो। मेरो मान्यता के छ भने राजनीति बुझ्यो भने राजनीति स्वच्छ हुन्छ।
हो।
हामीले राजनीति नबुझ्दाखेरि, राजनीति बुझ्नु भनेको भित्री आन्तरिक मामला मात्रै होइन, विदेशी मामला, जस्तो अहिले तपाईँले अमेरिकन जर्नलको कुरा गर्नुभयो, खाडी युद्धको कुरा गर्नुभयो, त्यसले हामीलाई के असर पार्छ भन्ने बुझाइदिने हाम्रो काम हो। यो अभियानमा जोडिनको लागि, हामीलाई सहयोग गर्नको लागि क्युआर कोड यो हरेक मेरो इन्टरभ्यूको अन्तमा, जुनसुकै च्यानलको अन्तमा अबदेखि देख्न पाउनुहुन्छ। राष्ट्रिय सवालमा सुरुदेखि नै हुन्छ।
त्यसमा जोडिएर अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो राष्ट्रिय सवाललाई पनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद। ल।